भियतनाममा जे पनि खाने, कुकुर, बाँदर, सर्पो, जे पनि हो है भियतनाममा खाने। ल्याएर सर्पो छोपेर लिएर आएर यहाँ बनाउने अरे, रेडी गराउनु राखेको है। भियतनामको यो चाहिँ दैनिकी जब जनजीवन हो यहाँको। टक्क बोट लियो, हरेक कुराहरू यही बोटको माध्यमबाट टक्क गऱ्यो, सहज छ। म जाँदैछु डुङ्गा चढेर होचिमिन सिटी। यो घरै पुरै नदीमाथि घरै घर घरै घर घरै घर घरै घर छ। अचम्म छ यहाँ त, बडो अचम्म लागेर आएको मलाई। हेलो साथीहरू, गुड मर्निङ फ्रम भियतनाम। मेरो आज भियतनाममा दोस्रो दिन। म हिजो मात्र हातेन बोर्डर क्रस गरेर, कम्बोडिया भियतनामको हातेन बोर्डर क्रस गरेर यहाँ आइपुगेको हो। म यो होटेलमा बसेँ। यो होटेलमा मलाई चाहिँ म खासमा पुलिस स्टेसन गइरहेको थिएँ बस्नलाई भनेर, सुत्नलाई भनेर। पुलिस अफिसरले चाहिँ म तिमीलाई राम्रोसँग सुरक्षित तरिकाले सुताउँछु, पैसा तिर्नु पर्दैन भनेर यहाँ ल्याएर छोडिदिनु भयो। अब म यहाँबाट निस्किँदैछु। अब यो सहर छ, मलाई ठ्याक्कै यसको नाम चाहिँ आइराखेको छैन, गुगलमा हेर्दाखेरि पनि राम्रोसँग देखाइराखेको छैन। अब यहाँबाट चाहिँ म होचिमिन सिटीतर्फ अगाडि बढ्दैछु। आउनुहोस्, साथमा यात्रा गरौँ। किनगान प्रोभिन्सको एउटा सिटीमा छु, जहाँबाट कम्बोडियाको बोर्डर नजिक पर्छ। म हिजो भियतनाम कम्बोडियाको बोर्डर हातेन बोर्डर क्रस गरेर आएको हुँ। तपाईँहरू देख्न सक्नुहुन्छ भियतनामको हरेक ठाउँमा यस्तो यो पानीको एक्सिस भएको ठाउँमा, यो हरेक ठाउँमा लगभग धेरै ठाउँमा यो पानीको यो सानसानो खोला बगेर समुद्रमा गएर मिसिन्छ। बोटहरू देख्न सक्नुहुन्छ तपाईँहरू, त्यहाँ बोटहरू छ। यो केवल बोट मात्र होइन, यो उहाँहरूको जनजीवन जीविकोपार्जन गर्ने एउटा साधन पनि हो र उहाँको घरहरू पनि हो। उहाँको खाने बस्नेदेखि लिएर तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ कपडा सुकाइराखेको छ बोटमाथि, त्यहाँ खाना बनाइराख्नु भएको छ। हरेक चिज बोट आफैमा पनि एउटा सम्पूर्ण एउटा घर जस्तो चिज हो। त्यस कारणले यहाँका मानिसहरूको चाहिँ केही मानिसहरूको जीविकोपार्जन त्यो बोट चलाएर पनि भएको छ, माछाहरू मारेर पनि भएको छ। हामी निरन्तर यात्रामा छौँ। आउनुहोस्, हामी होचिमिन सिटीतर्फ, भियतनामको ठुलो सहर होचिमिन सिटीतर्फ अगाडि बढ्नेछौँ। निरन्तर यात्रामा जोडिनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको दाइ, तपाईँको भाइ, तपाईँको साथी, तपाईँको छिमेकी, गाउँले, तपाईँको गाउँपालिकावासी, तपाईँको जिल्लावासी, तपाईँको प्रदेशवासी, तपाईँको देशवासी, म निरन्तर विश्व यात्रामै छु। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यले म निरन्तर यात्रामै अगाडि बढिरहेको छु। साथीहरू आउनुहोस्, साथमा मिलेर the Mount Everest to the Great Wall यात्रालाई सभ्य भव्य तरिकाबाट सफल पारौँ। यसमा सम्पूर्ण नेपालीहरूको साथ र सहयोग चाहिन्छ मलाई। मेरो आज भियतनाममा दोस्रो दिन, म अब बिस्तारै अगाडि बढ्दैछु। यहाँको जीवनशैलीहरू, यहाँका अन्य परिवेशहरू मैले निहालिरहेको छु नजिकबाट। आउनुहोस्, मैले जुन परिवेश निहालेँ, मैले जे चिज देखेँ त्यो पनि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला। धन्यवाद। आउनुहोस् साथीहरू, भियतनाममा भएको भाले, कुखुराका भालेहरूका प्रजाति हेरौँ। यहाँ पुच्छर लामो लामो यस्तो किसिमको भालेहरू छ, यहाँ पनि छ। यी सबै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीका भालेहरू रहेछ। यो छिर्के मिर्के टाइपको रहेछ, ठुल्ठुला हुँदो रहेछन् यिनीहरू भालेहरू। यहाँ पालिराख्नु भएको रहेछ, यो बेच्न राखेका भालेहरू रहेछन्। यता चल्ला कराखन् फेरि कता, यहाँभित्र सानो सानो चल्ला रहेछन्। यो कुखुराको दानाको पसल रहेछ है त। म यहाँ दाइहरूले यसो बोलाउनु भएर म आइरहेको छु। यहाँ रोडको साइडमा यसरी यो चराहरू गरेर त्यहाँ उ गरेको रहेछ, त्यहाँ उमालेर भुत्ल्याउने कार्यक्रम गरिरहेछ। यहाँ सर्प छ, सर्प, यी यहाँभित्र सर्प छोपेर ल्याएको रहेछ, सर्प पनि बनाउने अरे। यस्तो छ भियतनामको चाहिँ जनजीवन, रमाइलो छ। यहाँ रोडको टक्क साइडमा बस्यो। यिनीहरू के के चरा आउनु मलाई थाहा छैन, चराहरू रहेछ। त्यहाँ नि छ, त्यहाँ तयारी हुँदैछ, भुत्ल्याउने गर्ने कार्यक्रम त्यहाँ भइरहेको छ। यहाँभित्र चाहिँ साँप छ है साथीहरू, साँप चलिरहेको छ।
साँप पनि बनाएर खाने रे। ए बुढाले खोल्यो ल। ओके ओके ओके। यी यहाँ फेरि यस्ता किसिम, यतापट्टि फेरि यस्ता किसिमका सल्लाह के के हुन्।
Qua có lợi thôi. Không có sợ đâu.
यहाँ फेरि भुटभाट कार्यक्रम भइरह।
Dễ ăn con lắm.
सिन्चाउ सिन्चाउ
Qua có lợi thì dễ
यस्तो छ।
cá còn 2 ký
ए साँप यहाँ पनि छ, यी साँप यहाँ पनि छ।
còn lợn bắp mảnh cho nè, 300 mua liền.
हे this is ओ खाने अरे,
Ai khôn hơn này cũng xì nè,
सर्प खाने अरे यहाँ।
rồi lấy đầu quay quay
सिन्चाउ ओ सर्प खानको लागि ल्याएको रे।
Quay mà sợ.
ए ल, भियतनाम अजिब छ है साथी, भियतनाम अजिब छ।
Nó không ăn đầu đâu.
यहाँ सर्प गँगटा भ्यागुतो। सिन्चाउ सिन्चाउ
Làm gì kệ người ta.
यहाँ सर्प गँगटा भ्यागुतो
Khi người ta lấy cái đầu người ta nấu bởi giờ
यहाँ बनाइराख्नु भएको छ। बडो रमाइलो छ यहाँ। यो के छोपेर ल्याउनु भएको थाहा छैन। म यता निरन्तर अगाडि बढिराखेको छु।
quay qua cho đẹp.
यस्तो छ है साथी यहाँ भियतनाम। भियतनाममा जे पनि खाने, कुकुर, बाँदर, सर्पो, जे पनि हो है भियतनाममा खाने। ल्याएर सर्पो छोपेर लिएर आएर यहाँ बनाउने अरे, रेडी गराउनु राखेको
Thấy Việt Nam ăn nhiều con lọc cọc không mà.
है।
Cầm nữa, cầm nữa.
ओ no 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 no,
No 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 no.
नडराउने नडराउने। यहाँ मेरो आफ्नो देख्दाखेरि यहाँ साँप त गइसक्यो, सर्प काँधमा बोकेर हिँडिराखेका छन्। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म निरन्तर विश्व यात्राकै क्रममा छु। म अहिले भियतनाम आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म अहिले भियतनामको किङल्यान्ड प्रदेशमा छु साथीहरू। यो प्रदेशको 12वटा जिल्ला चाहिँ छ। यसको मुख्य सिटी चाहिँ राजगा, तिनवटा मेन सिटी छ यो प्रदेशमा। अनि तपाईँको चाहिँ यसको सिटीको क्यापिटल चाहिँ र्याजगा हो। अनि यसले एरिया ओगटेको छ तपाईँको 6352 किलोमिटर स्क्वायर एरिया ओगटेको छ। 2023 को जनगणना अनुसार तपाईँको यसमा पपुलेसन छ 24,55,300 पपुलेसन छ यसमा 2023 को जनगणना अनुसार। यो ठाउँमा चाहिँ हजुरको मत्स्य पालन र धान खेती, विशेष गरी माछा पालन, धान खेतीदेखि लिएर अन्य कृषि सम्बन्धी खेतीहरूको लागि यो एकदमै उपयुक्त ठाउँ रहेछ भियतनामको। अन्य क्षेत्रहरूमा भियतनामको डाँडा काँडा, पहाड, समुद्रको तट छ, तर यो ठाउँमा एकदमै समथर, यो प्रदेश र अर्को दुई तिनवटा प्रदेशको धेरै एरियामा एकदमै समथर भूभाग छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो यसरी यो सानो खोलाको क्यानल यहाँबाट हजुरको गइराखेको हुन्छ समुद्रमा मिसिनको लागि। बोटहरू हुन्छ, आफ्नो आफ्नो काम गरिरहेका हुन्छन्, खेतीपातीहरू हुन्छ यहाँभित्र, सबै खेतीपातीहरू धेरैजसो धान खेतीहरू अनि कोकोनट खेतीहरू अनि अन्य फ्रुट खेतीहरू छ। पारी तपाईँ देख्न सक्नुहुन्छ सबै मत्स्य पालनका खेतीहरू छ। बोटहरू यहाँ चाहिँ बोटबाट समुद्रतिर जाने अनि आउने कार्यक्रमहरू भइराखेको छ। एउटा साधनको रूपमा, यातायातको साधनको रूपमा पनि बोटलाई चाहिँ प्रयोग गरिराखेका छन् यहाँका मान्छेहरूले। म निरन्तर यात्राकै क्रममा छु। म अब होचिमिन सिटीतर्फ अगाडि बढ्नेछु। आउनुहोस्, साथमा मिलेर यात्रा गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सहयोग गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। भियतनामको आँप खेतीको बारेमा सामान्य जानकारी दिन चाहन्छु। एकदमै यहाँ गर्मी, यो म जुन प्रदेशमा छु त्यो प्रदेशमा एभरेज टेम्परेचर 27 डिग्री सेल्सियस हुँदो रहेछ। गर्मीकै माहौल छ। अहिले डिसेम्बर भए तापनि गर्मी नै छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पानी छ, पानी छ, यहाँ तलपट्टि पानी छ, तर त्यहाँ आँप फलिराखेको छ क्या। ल हेर्नुहोस्, कोही मजुराइराखेको छ, त्यति राम्रो चाहिँ छैन, तर उता उता राम्रै रहेछ। भनेको मतलब यो अब के हो भन्दा अब यो पानी भएको ठाउँमा पनि, पानी जम्ने ठाउँमा पनि आँप खेती हुँदो रहेछ भनेर यहाँ थुप्रो म तपाईँलाई सेटेलाइटमा देखाउन चाहन्छु। सेटेलाइट गुगल अर्थमा हेरियो भने पनि प्लटका प्लट, प्लटका प्लट तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आँप खेती यहाँबाट आँखाले नभ्याउँदो रहेछ। यो आँपको लागि यो बोट चढेर यहाँ काम गर्न जाने रहेछ। यस्तो छ। उतापट्टि तपाईँको धान खेती भइरहेको छ, पारिपट्टि धान गोडिराख्नु भएको छ किसानहरूले सबै ट्याक्क मिलेर। यहाँ दाइ हुन्छ। सिन्चाओ म पारी जान्छु, आउनुहोस्। उहाँहरूले कसरी धानबारीमा काम गर्नुहुन्छ म तपाईँलाई देखाउँछु है त। भियतनाममा के कसरी धानबारीमा काम गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई जानकारी दिन्छु। साथीहरू आउनुहोस्, भियतनाममा खेतीपातीको जीवनशैली हेरौँ। धानबारी छ यहाँ, मैले साइकल यहाँ पार्किङ गरिसकेको छु। अब आउनुहोस्, म तपाईँहरूलाई भियतनाममा के कसरी धान खेती गर्न सकिन्छ, धान खेतीमा कसरी काम गर्नुहुन्छ यहाँका स्थानीय बासिन्दाहरू, यहाँका नागरिकहरू भन्ने विषयमा जानकारी दिन जाँदैछु। म थोरै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ अचम्मको कुरा के छ भन्दा यस्तो यो सानसानो खोला यहाँ हरेक ठाउँमा छ, सयौँ किलोमिटर टाढासम्म पनि तपाईँको एक्सिस, खोलाको एक्सिस चाहिँ छ। त्यो खोला यो खेतको बिचबाट हुँदै यहाँ एकदमै व्यवस्थित क्या, यो सेटेलाइटबाट हेर्दाखेरि पनि अचम्म मानिने टाइपको प्लटिङ देख्न सकिन्छ यहाँबाट। यहाँ यो प्रदेशमा भियतनामको सबैभन्दा दक्षिणी भूभाग हो यो। तपाईँको कस्तो छ भन्दा बस्तीको बसाइ ऊ त्यो अगाडिको पुरै मेन हाइवे हो, एकदमै स्ट्रेट छ। अनि बिचमा यसरी चिरा चिरा परेको चाहिँ ऊ छ। अनि त्यसको उस दायाँ बायाँ चाहिँ सानसाना खोलाहरू बगेका छन्। त्यहाँबाट बोट सोटहरू लिएर बोटिङ गरेर लिएर गएर एउटा ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने बोटको प्रयोग गरेर मान्छेहरू आवत जावत पनि गर्न मिल्छ। बिचमा रोड पनि छ। ल हेर्नुहोस् यो खेती, यो धान खेती हो यो भियतनामको। आउनुहोस् धान खेतीको अवलोकन गरौँ। यो रोप्ने त यहाँ हँदै होइन, यहाँ पनि यो धान छरेकै हो, तपाईँहरू देख्न सक्नुहुन्छ। रोपेको धान यस्तो हुँदैन, यो छरेकै बिउ हो। अब यहाँ किसानहरूले के के गर्नुभएको त, यो धानबारीमा के गर्नुभएको छ? सायद गोडमेल गर्नुभयो होला, मलजल गर्नुभयो होला। आउनुहोस् नजिकैबाट हेर्ने अवलोकन गर्ने प्रयास गरौँ, साथमा मिलेर अवलोकन गरौँ। हेर्नुहोस् विशाल फाँट, टाढा टाढा विशाल फाँट, दायाँ बायाँ विशाल फाँट, खेतीयोग्य भूभाग। बडो रमाइलो छ यहाँ भियतनामको खेती प्रणाली। हेर्नुहोस् मान्छेहरू त्यहाँ बसेर टक्क ह्याट लाएर चाहिँ टक्क परेर काम गरिराख्नु भएको छ। अब म उहाँसँग गएर गफ त म के गर्ने हो र, गुगल ट्रान्सलेटमा खासै गफ गरेर अर्थ पनि छैन। देखाउँछु उहाँहरूले काम कसरी गर्नुभएको छ, तपाईँहरूलाई मैले उहाँहरूले गरेको कामको बारेमा जानकारी दिन्छु। ल हेर्नु साथीहरू, यहाँ भियतनामको चाहिँ नागरिकहरूले कसरी मिलेर चाहिँ खेती गर्नुहुन्छ त। यो धान हो, यो धान खेती हो। यो विशाल विशाल ठाउँमा फैलिएको छ, विशाल प्लटमा फैलिएको छ। दायाँ बायाँ लगभग नेपालको क्षेत्रफलभन्दा धेरै ठाउँमा यस्तै किसिमको विशाल भियतनामको दक्षिणी विभागमा तपाईँहरू सेटेलाइट गुगल अर्थमा पनि हेर्न सक्नुहुन्छ। विशाल किसिमले फैलिएको धान खेती छ। यहाँ के गर्नुभएको छ भन्ने कुरा चाहिँ मैले ठ्याक्कै बुझेको छैन। ए ओके ओके, यो बिउ छर्दाखेरि ऊ भएछ क्या, बाक्लो पातलो, बाक्लो पातलो भएछ। यहाँ बाक्लो भएको चाहिँ उक्काएर पातलो नभएको ठाउँमा चाहिँ यहाँ रोप्ने कार्यक्रम भइरहेको रहेछ। ल थाहा पाइहाल्यो नि। तर यहाँ झारसार केही पलाएको छैन, बडो गजब छ। ल हेर्नुहोस् यी। ए बुझेँ बुझेँ, के गरेँ मैले त झार गोडेको होला जस्तो मानेको थिएँ, गोडेको होइन छ साथी हो। यो छर्दाखेरि तपाईँको बाक्लो र पातलो भएछ। अब यो चेक एन्ड ब्यालेन्स गर्नुभएको छ, त्यहाँ पातलो छ, यहाँ बाक्लो छ भने बाक्लो ठाउँबाट उठाएर त्यो नभएको ठाउँमा चाहिँ फिलअप गरिराख्नु भएको छ। ल हेर्नुहोस् ट्याक्क ह्याट लाग्यो, सर्लक्क यसरी काम सिन्चाउ। विशाल विशाल ठाउँमा फैलिएको छ खेतीबारी। यसको एक्सिस त यो अलिअलि यहाँ गाउँ भनेको चाहिँ किनारै किनार हुन्छ, एउटा चाहिँ खोला बगेको हुन्छ, खोलाको किनारै किनार किनारै किनार, फेरि उहीँ समुद्रकै किनारसम्म गाउँ छ। अनि दायाँ बायाँ यत्रै ठुल्ठुला प्लटहरू छन्, कहीँ आँप खेती, कहीँ नरिवल खेती, कहीँ यस्तै धान खेतीहरू, कहीँ फ्रुटहरू, विभिन्न किसिमका चाहिँ काजुहरू खेती भइराखेको छ। अहिले चाहिँ म तपाईँहरूलाई यो ट्याक्क धान खेती देखाइराखेको छु। म चाहिँ यतापट्टि बोर्डरबाट आएको, अब होचिमिन सिटी यतापट्टि पर्छ, म होचिमिन सिटीतर्फ अगाडि बढिरहेको छु। यस्तो छ साथीहरू, यहाँ बडो रमाइलो छ भियतनामको जनजीवन पनि म देखाउने छु। अब यहाँ अहिले कृषिको उहरू देखाएँ, अब बाँकी भियतनामको बारेमा जीवनशैली के छ भनेर जान्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अहिले म बिदा भएँ। धन्यवाद। साथीहरू, अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि भियतनामको गाउँको स्टाइल, अब तपाईँहरूलाई म देखाउँछु है त। यो चाहिँ नदी हो, नदी भन्ने हो कि सानो खोला भन्ने, यस्तो यो जहाँ तहीँ हुन्छ।
यसको साइडबाट हाइवे छ, यहाँ सर्पा पनि हुनसक्छ, यहाँ अलिक म जोगिएर हिँड्नुपर्ने छ है त। सर्पा सर्पी हुँदो रहेछ, हुन त यिनीहरूले सर्पा सबै छोपेर लिएर गएर खाएर भ्याउँदो रहेछन्। ऊ त्यहाँ माथि हाइवे छ है साथी हो, तपाईँलाई म हाइवे पनि देखाउँछु। ऊ फेरि त्यहाँ माथिपट्टि ठ्याक्क हाइवे छ, त्यो हाइवेको पनि किनारै किनारे यो सानो क्यानल हो, यो गएर समुद्रमा मिसिन्छ, मलाई थाहा छैन। यो चाहिँ उता मिकोङ रिभरहरूबाट मासतिरबाट आएर डिस्ट्रिब्युट भएको छ क्या, ठ्याक्क कम्बोडिया र भियतनामको बोर्डर छिर्ने बित्तिकै यो मिकोङ रिभर र अर्को नदीको पानी यो पुरै डिस्ट्रिब्युसन भएर क्यानल वाइज नहर बनाए जसरी आइराखेको छ क्या। अनि वारिपारी पुरै प्लटको प्लट खेतीपाती हो, बिचबाट ऊ त्यहाँबाट हाइवे हो, अनि यो टक्क यो समुद्रमा गएर मिसिन्छ। अनि गाउँ चाहिँ यस्तो हो, हेर्नु न, यो ट्याक्क यो नदीको ठ्याक्क किनारमा ट्याक्क चाहिँ गाउँ छ, दायाँ बायाँ गाउँ छ, अनि खेतीपाती हो कि पुरै सानो ट्याक्क बस्ने हो, बाटो उ गर्ने हो, खेतीपातीलाई डिस्टर्ब नहुने गरी। हेर्नु न, यो खोलाको किनारमा यति यति हो, फेरि यहाँबाट उतापट्टि फेरि खेत छ, एउटा एक घन्टा घर यताउता बनायो, अनि ट्याक्क यहाँ खेतीपाती गर्यो, उत्पादन गर्यो, लगेर चाहिँ ट्याक्क बाहिर लगेर बेच्यो। बडो गजबको छ यहाँको बसोबास स्टाइल, यस्तो छ भियतनाम। बडो अजिब देखिरहेको छु मैले, रमाइलो भइरहेको छ। हेलो साथीहरू, भियतनामको यो प्रदेशमा चाहिँ यातायातको साधनै बोट हो। हेर्नुहोस्, यी सबै ठाउँमा नदीको एक्सेस छ, हिँड्न पऱ्यो भने बोटमा यी त्यहाँ गिटी बालुवा लिएर बोट हिँड्यो, तलतिर समुद्रतिरबाट आयो। अब मासतिर छ यहाँ तपाईँको 200 300 400 किलोमिटरसम्म अगाडि बढ्न सकिन्छ त्यहाँ। त्यस्तो छ यहाँ अब यातायातको साधनै बोट। यहाँ फार्मिङमा काम गर्न जानु पऱ्यो भने नि यतापट्टि पनि छ, टक्क यो बस्ती छ यता, तर पुरै फार्मिङहरू छ। बोट लियो टक्क गयो, दिउँसभरि खेतमा काम गर्यो, फेरि बोट लियो फर्क्यो। ल हेर्नुहोस्, यस्तो रमाइलो छ यहाँ त, बडो गजबको सिचुएसन छ, हेर्दाखेरि अचम्म मानिराखेको छु म। भियतनामको यो चाहिँ दैनिकी जब जनजीवन हो यहाँको। टक्क बोट लियो, हरेक कुराहरू यही बोटको माध्यमबाट ट्याक्क गऱ्यो, सहज छ। सबै ठाउँमा रोड, यता आफ्नो साइडमा रोड छ, यतापट्टि ठुलो नदी जस्तो, अब नदी नै हो यो, मिकोङ रिभरको पानी हो, यो नदी नै हो। अनि फेरि सानसाना बिच बिचबाट सानसाना नदीहरू डिस्ट्रिब्युसन भएको, कोही यतातिर गएको छ, यतापट्टिबाट आएको, यो फेरि तलतिर झरेको छ। बडो रमाइलो छ यहाँपट्टि। यो भियतनाममा भुइँकटर खेती पनि बडो हुन्छ। यहाँ हेर्नुहोस्, यो धेरै टाढा पनि छैन, यसको ठ्याक्क पछाडिपट्टि छ, अहिले म छिरिनँ। यहाँ हुन्छ ट्याक्क, यहाँबाट सिटीतिर पठाउने। यहाँ भुइँकटर काट्दै हुनुहुन्छ, म भुइँकटर खान लगाइरहेको छु। ए मस्त यहाँ भुइँकटर पाकेको छ, यसरी लिएर आउने ट्याक्क त्यहाँ टिपेर। ए भुन्टेले मलाई भुइँकटर यहाँ रेडी गरिदिएर राखेको छ। ओके सिन्चाओ सिन्चाओ। अनि भुइँकटर खाने, म यतातिर जाँदैछु। भुइँकटर छ यहाँ, कति छ कति छ। यहाँ भियतनाममा अचम्म प्रजातिको कुखुरा देखेँ है त मैले, हेर्नु न, यो बाजे परेवा जस्तो देखिएको छ, यो कुखुरा हो यहाँ, हेर्नु न, टाउको उहाँ खा बिचरा। यो भियतनामको कुखुरा हो है, यो भाले रहेछ, यो बिरामी भएको हो कि के हो बिचरा। यो त्यहाँ छ पोथी, पोथी हेर्नु है त, पोथी पनि यस्तै छ। यो बिरामी भएको हुनुपर्छ बिचरा, होइन? बासे त फेरि बासे खाने जस्तो होइन कि, यो बिरामी भएको होइन, यो सानो यो कुड्के जातको रहेछ। आँप मजुरा छ है। ए यहाँ हाइवे छ, यहाँ घर छ, आनन्दकै बसोबास, सफा चटक्क टक्क छ। हेलो साथीहरू, गुड मर्निङ फ्रम भियतनाम। यहाँबाट होचिमिन सिटी लगभग 250 किलोमिटर टाढा छ। राति मजाले निदाइयो, सानो पानी पर्यो, फेरि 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 पानी पर्यो। मौसम सफा छैन, समुद्र छ त्यहाँ, समुद्रको हावाले माहौल एकदम चिसो चिसो बनाएको छ। मौसम बदली भएको छ, पानी पर्ला पर्ला जस्तो भएको छ। सुत्यो जे होस्, राति राम्रै निद्रा पर्यो। अब सामान प्याक गरेर अब यात्रालाई सुरु गर्नुपर्छ आजको।
साथीहरू गुड मर्निङ सम्पूर्णमा। म छु अहिले भियतनामको किङल्यान्ड प्रोभिन्सको राजगाई सिटी, जुन किङल्यान्डको क्यापिटल सिटी पनि हो। तपाईँहरू देख्न सक्नुहुन्छ समुद्रको नजारा देख्न सकिन्छ यहाँबाट। मौसम एकदमै गजबको छ, आज शीतल छ। आज यात्रा गर्नको लागि एकदमै गजबको माहौल छ। यो राजगाई सहर बडो रमाइलो छ, बडो शान्त सफा छ। यहाँका मान्छेहरू धेरै प्रेमिल छन्। म निरन्तर यात्राकै क्रममा छु। होचिमिन सिटीतर्फ अगाडि बढ्दैछु। 215 किलोमिटर मात्र बाँकी छ यहाँबाट होचिमिन सिटी। अब मेरो निरन्तर यहाँबाट यात्रा हुन्छ। भियतनामको सबैभन्दा ठुलो सहर होचिमिनको गाउँ, जहाँ हो कम्युनिस्ट नेता होचिमिनको चाहिँ घर थियो, जन्म भएको थियो। यो के चाहिँ एक कम्युनिस्ट क्रान्तिकारी आन्दोलनको सुरुवात भएको थियो, जहाँ म त्यहाँ अगाडि बढ्दैछु। त्यहाँ बढ्नको लागि केवल 215 किलोमिटर मात्र बाँकी छ। सायद म 2 दिनमा यो बाटो तय गर्नेछु। माहौल बडो गजबको छ साथीहरू, आउनु साथमा बनिरहनु होला, यात्रा गरौँ सँगै मिलेर। जय देश, जय मातृभूमि, जय जननी। माहौल यस्तो छ, बिहानको कफी सफी खाइसकेका छन् मान्छेहरूले। म पनि लाइट ब्रेकफास्ट लिइसकेँ समुद्रको किनारमा बसेर। अब यहाँबाट यात्रै गर्न ठिक होला, खासै यहाँ बोलेर पनि खासै अर्थ छैन। एक दुईवटा सामानहरू किनौँ भनेको अब बिहान बिहान यहाँ पसल खोल्दैन, साँझ पखमा आउँदाखेरि चाहिँ वेल हिजो राति भइसकेको थियो। त्यस कारणले मलाई चाहिने केही अत्यावश्यक सामग्रीहरू थिए, तर के गर्नु, यहाँ अहिले पसल खुलिँदैन यिनीहरू 10 नबजिकन। त्यस कारणले म यहाँ भुल्नको निम्ति उचित ठानिनँ। आउनुहोस्, साथमा बनाइरहनुहोस् होला, यात्रा गरौँ साथमा, ग्रेट वालको मिसन पुरा गरौँ। The Mount Everest to the Great वालको यात्रा आउनुहोस्, साथमा मिलेर तय गरौँ। थाइल्यान्ड, लाओस, कम्बोडिया र भियतनाममा बाह्रै मासे, बाह्रै काल, बाह्रै महिना अत्याधिक गर्मी हुने भएकाले यहाँ आइसको अत्याधिक खपत हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ आइस कसरी बनाइन्छ भन्ने कुरा। यो ठुल्ठुलो आइसको क्युबहरूलाई यहाँ मेसिनबाट ट्याक्क राख्ने, यहाँ मेसिनमा हाल्ने, यसरी टक्क यहाँ आइस आउँछ। यसरी टक्क आइस आउँछ। त्यहाँ ट्याक्क छोड्ने, यहाँबाट ट्याक्क पेलेर ट्याक्क आइस आउँछ है त। यो ठाउँमा अत्याधिक गर्मी हुन्छ यहाँ बाह्रै काल। अहिले डिसेम्बर हो, गर्मी छ। आज मौसम अलिक शीतल छ, घाम उदाउन लागिरहेको छ, घाम लाउनुपर्छ। अहिले यहाँको टेम्परेचर अहिले यहाँ 30-32 पुग्छ घाम उदाउने बित्तिकै। त्यस कारणले यी ठाउँहरूमा आइसको अत्याधिक खपत हुने गर्छ, बाह्रै काल आइसको खपत हुने गर्छ। मैले तपाईँहरूलाई देखाइसकेँ आइस बन्ने तरिका। अब म जाँदैछु यहाँबाट होचिमिन सिटी। आउनु साथमा यात्रा गरौँ, जाउँ अब साथमा होचिमिन सिटी। म जाँदैछु अब होचिमिन सिटीतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ हातेन, राजसोई र राइटतिर गयो भने होचिमिन सिटीतर्फ गइन्छ। म जाँदैछु अब होचिमिन सिटीतर्फ। धान झुलिया छ लटरम्म, यतापट्टि पनि धान झुलिया छ, त्यतापट्टि भर्खर धान रोपाइँको कार्यक्रम भइराखेको छ। छर्नी कार्यक्रम, रोप्ने त रोप्दैनन् यहाँ, छर्नन्। यहाँ स्कुल रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यी भुराहरूले पनि यिनीहरूले स्कुटर लिएर आउँछन् यिनीहरू सबैजनाले। यहाँ त अलिक कम कमै देखेँ मैले। ए यहाँ चाहिँ हेलमेट लगाउँदो रहेछन्, यो ट्याक्क छत्रीवाला हेलमेट लगाइराखेका छन्। हेलो सिन्चाओ सिन्चाओ सिन्चाओ। यहाँ यस्तो छ यहाँको तत्कालीन परिवेश। ए ओए यतापट्टि त्यो नदीको क्यानल जस्तो छ, यहाँ हाइवे, यो चाहिँ सब हाइवे हो। उता पारिपट्टि एक्सप्रेस हाइवे छ। त्यो म चाहिँ एक्सप्रेस हाइवेबाट जान खोजेको चाहिँ जान पाइँदो रहेछ साइकललाई। अनि फेरि म यो सानो बाटो पग लिएर आएँ, अगाडि बढिरहेको छु। मौसम ठिक छ आज राइडिङको लागि, घाम छैन, गजब छ। स्वास्थ्यमा अलिअलि समस्या होला जस्तो भएको छ, रुगा लाग्ला जस्तो, चिसो होला जस्तो भइरहेको छ। खासै जाँगर चलिरहेको छैन राइडको लागि। म जाँदैछु डुङ्गा चढेर होचिमिन सिटी। यो अब यहाँबाट यो नदी तरेर हामी जाँदैछौँ होचिमिन सिटीतर्फ त्यहाँबाट जाँदैछौँ, दानाङ दानाङ हुँदै जानेछौँ हामी हनोई हलङबे। यस्तो छ यहाँको नजारा। यो नदी मिकोङ रिभर त पक्कै होइन, म हेरिहाल्छु। नदी हो सोङहाउ हाउ रिभर। सोङहाउ how river त्यो एक्सप्रेस वे हो जहाँ हामी जान पाइँदैन। यहाँबाट पारी गएर अनि त्यो सबवे पक्रिएर त्यहाँबाट फेरि होचिमिन सिटीतर्फ जान्छु म। मौसम बडो गजब छ आज। मलाई लिटिल लिटिल भोक लागेको छ। बडो रमाइलो छ यहाँ। यो डुङ्गा चढेको यहाँ पैसा तिर्न चाहिँ पर्दो रहेनछ साथी, पैसा लाग्दो रहेछ। त्यही यी सबै यहाँ साधनहरू, यी सबै मोटरसाइकलहरू, सबै साथीहरू यहाँ डुङ्गा चढेर त्यहाँ आराम गरिराख्नु भएको छ। यता दाइ यता आफ्नै तालमा मस्त छन् बुढा, एकदम गजब छ। यो चाहिँ वारिपारी वारिपारी गर्ने डुङ्गा रहेछ के। यो चाहिँ खासमा पुलको काम गर्दो रहेछ यो डुङ्गाले। यो यतापट्टिको म यहाँ नेपालीमा बोलेर भिडियो बनाइराखेको हो र हाँसिरहनु भएको। यो चाहिँ यतापट्टिको सिटीबाट त्यो पारी सिटी जोड्नको लागि प्रयोग गर्ने यो चाहिँ साधनको रूपमा लिँदो रहेछ यो डुङ्गालाई। त्यो मेन हाइवे चाहिँ हामीलाई जान दिँदैन है त। ल म यहाँबाट सट्ट पारी जान्छु, त्यहाँबाट होचिमिन सिटीतर्फ अगाडि बढ्छु है त। म नदीमाथि साइकल डुङ्गामाथि राखेर साइकललाई म नदी पार गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो छुटिसक्यो। यो कस्तो रहेछ भन्दा यो एउटा राम्रो कुरा कस्तो रहेछ भन्दा पुल नभएको ठाउँमा चाहिँ यो डुङ्गाबाट यी मान्छेहरू यहाँ गाडीहरू राखेर मोटरसाइकलहरू राखेर मान्छेहरू आवत जावत गर्नुहुँदो रहेछ। त्यो चाहिँ एक्सप्रेस हाइवेको पुल हो, त्यो माथिको चाहिँ हामी प्रयोग गर्न पाइँदैन। त्यो हाइवे म बिहानै फर्किसकेँ। यो चाहिँ गएर त्यहाँ टक्क रोकिन्छ, त्यसपछि चाहिँ छुट्टै सानो सानो बाटो लिएर हामी अगाडि बढ्छौँ। यसमा चाहिँ पैसा लाग्दैन, पैसा तिर्न नपर्दो रहेछ यहाँ है। यो राम्रो पक्ष रहेछ यहाँ, जो आए पनि पैसा तिर्न नपर्दो रहेछ। पुल तर यस्तो भयो होइन, बडो रमाइलो छ यहाँ होइन। टक्क कोही कोही सानो साना छन्। ए नदी नदी चारैतिर नदी नदी। म त झिलिमिली भइरहेको छु भियतनाम आएदेखि। कम्बोडियामा यस्तो थिएन, भियतनाम आएदेखि त म नदी नदी नदी। यहाँ मान्छेको घरमा मोटरसाइकल होस् नहोस् थाहा भएन, तर सबको घरमा एउटा डुङ्गा चाहिँ हुनै पर्यो, सानसानो डुङ्गा हुनु पर्यो। डुङ्गा नभइकन त यहाँ सबको घरै पुरै नदीमाथि घरै घर घरै घर घरै घर घरै घर छ। अचम्म छ यहाँ त, बडो अचम्म लागेर आएको मलाई। यहाँ भियतनामको स्कुल छुट्टी भइसक्यो, भुराहुरी सब स्कुटर लिएर हिँडे। यी स्कुल छुट्टी भयो, सबैसँग स्कुटर छ, लाइसेन्स चाहिँदैन यहाँ पनि। कसैसँग साइकल छ, कसैसँग के छ, यी सबैसँग स्कुटर छ। यी सबै स्कुलका बच्चाहरू हुन्, हिँडिसके। यस्तो छ यहाँ, सेतो रहेछ ड्रेस चाहिँ। मैले खासै कम्बोडियामा त छ न त छ, तर सबै ठाउँमा कम्बोडियाको सबै ठाउँका बच्चाहरू स्कुल गएको चाहिँ मैले देखिनँ। तर भियतनामको म बोर्डरबाट छिरेदेखि सबै ठाउँका बच्चाहरू चाहिँ स्कुल जानलाई त एकदम तयार भएर यहाँ बिहानैबाट सुरु हुन्छ स्कुल, बिहान 7 बजे लाग्छ। यी सबसँग स्कुटर छ ल हेर्नुहोस्, यी सबै स्कुलका बच्चाहरू हुन् यिनीहरू, सबै स्कुलका बच्चाहरू हुन्, तर सबैसँग स्कुटर छ। यी लाइसेन्स चाहिँदैन नि त यहाँ। यस्तो छ यहाँ, बडो रमाइलो छ। स्कुल रहेछ यतातिर। यो भुराहरू स्कुलबाट निक्ले, यो सब यहाँ पार्किङ गर्दो रहेछन्। कसैसँग इलेक्ट्रिक स्कुटर छ, कसैसँग पेट्रोलवाला स्कुटर छ, सबसँग हेलो, सबैसँग स्कुटर छ। बडो रमाइलो छ। भियतनामको स्कुल लाइफ एकदमै राम्रो रहेछ यहाँ। संस्कारी छन् बच्चाहरू भियतनामका, सबै भुराहरू उस्तै उस्तै जस्ता देखिन्छन्, जम्मै गोरा गोरा डल्ला डल्ला छन्। यी रहेछ यो ट्रुङ ट्याङ होङ सोङ ल्याब विवान भनेको छ। अब के हो यो, यसरी जानुहोस्, मलाई चाहिँ जानकारी भएन। अब कोही बस पर्खेर यिनीहरूसँग साधन छैन होला, यी बस पर्खेर बस्या होला। भियतनामिज परिवारसँग बसेर खाना खाइरहेको छु। सिन्चाओ।
Xin chào.
अनि यहाँ भियतनामिज डिस हेर्न सक्नुहुन्छ तपाईँहरू। यो गुलियो गुलियो छ।
Hello.
Say about Nepal, Mount Everest, okay? Mount Everest. उहाँले चाहिँ नेपाल भन्ने बित्तिकै माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट भन्नुभयो होइन। उहाँलाई थाहा रहेछ, उहाँले देखाउनु भयो मलाई, गुगल गरेर नेपालको फ्ल्याग देखाउनु भयो। उहाँ परिवारहरू हुनुहुन्छ। यहाँ बसेर काँक्रो, यो सलाद, के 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 ब्रेडसित यहाँ यो चाहिँ यो क्यानमा राखेको माछा हो। यो माछासित यहाँ चोप्दै ब्रेड खाइराखौँ हामी यहाँ बसेर, भियतनामिज परिवारसँग बसेर म खाना खाइराखेको छु है। आज म यहीँ हो मेरो बसोबास, आज म यहीँ बस्छु।